ॐ नमो भगवते वासुदेवाय नमः। हे राम पुरुषोत्तम नरहरे नारायण केशवं गोविन्दं गरुडध्वजा गुणनिधे दामोदर माधवम्। हे कृष्ण कमलापते यदुपते सीतापते श्रीपते वैकुण्ठाधिपते चराचरपते लक्ष्मीपते पाहि माम्। धर्मदर्शन युट्युबको माध्यमबाट यो अत्यन्त पवित्र महिना, पावन महिना, आन्तरिक हृदयलाई शुद्ध बनाएर भगवानको भक्तिमा समर्पित गर्ने यो महिना कार्तिक महिना, कार्तिक मास महात्म्यका कथाहरू श्रवण गर्दै हामी आइरहेका छौँ। आजको कथामा विश्वभरिबाट यी कथामृतहरूलाई अवगाहन गर्नको लागि उपस्थित हुनुहुने, साथ दिनुहुने अनि यो पर्दा पछाडि रहेर अहेतुकी स्नेह प्रदान गरिदिनुहुने सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरू सबैमा व्यासपीठको तर्फबाट म करोडौँ करोडौँ बार वन्दना गर्दछु, नमन गर्दछु। वास्तवमा मनुष्यले आफूले सकिन्जेल, आफूले जानुन्जेल, आफूसँग तन भइन्जेल, आफूसँग मन भइन्जेल, आफूसँग धन भइन्जेल भगवानप्रति समर्पित र निष्ठा हामी आफैले गर्नुपर्दछ। अरूको आश मात्रै गरेर अरूले गर्दैलान् भनेर बस्नु हुँदैन। त्यसैले यो कार्तिक महिनाको महात्म्य के रहेछ, स्नान कसरी गर्नुपर्ने रहेछ, दीपदान कसरी गर्नुपर्ने रहेछ, स्नानको महत्त्व के रहेछ, यसमा चाडपर्वहरू के रहेछन् भनेर यो आध्यात्मिक ज्ञानलाई, यी पर्वहरूका चर्चाहरूलाई श्रवण गर्नको लागि निरन्तर आतुर हुनुहुन्छ। र यो भक्ति, यो प्रेम, यो श्रद्धाको एउटा पराकाष्ठ हो। भगवत कथा श्रवण गर्ने इच्छा हुनु पनि। र हिजो हामीले 12 अध्यायसम्मका कथाहरू श्रवण गरिसकेका छौँ। अब 13, 14, 15 अध्यायका कथाहरू आज हामी श्रवण गर्दैछौँ, जसमा बहुत सुन्दर आख्यानहरू आउनेछन्। हिजोको कथामा हामीले सुन्यौँ भगवान भोलेनाथको, भगवान शिवजीको मन्दिरमा प्रवेश गर्दा जहिले पनि शिवजीको मन्दिरमा प्रवेश गरियो भने द्वारलाई प्रणाम गर्नुपर्ने रहेछ। कीर्तिमुख हुँदा रहेछन् भगवानको द्वारमा, भगवानका ढोकामा कीर्तिमुख हुन्छन्। सकेसम्म जुन मूल द्वारको भाग हुन्छ त्यसलाई टेक्नु पनि हुँदैन, नाग्नुपर्छ। यो कुरो पनि जानिराखौँ। चाहे पशुपतिनाथभित्र प्रवेश गर्नुहोस् या तपाईँ हाम्रा गाउँठाउँमा जहाँ शिव मन्दिरहरू छन्, कसै कसैको त्यो बानी हुन्छ, थाहा नपाएर पनि हुनसक्छ, धेरैले जान्नुभएको छ। र आज हामी कार्तिक महात्म्यबाट छर्लङ्ग हुँदैछौँ। जस्तो पशुपतिनाथको मूल द्वारमा जुन एउटा सिँढी जस्तो उठाइएको हुन्छ त्यसलाई नटेक्नु, त्यसलाई प्रणाम गर्ने, त्यसलाई नाग्नुपर्छ, त्यहाँ कुल्चिएर जानु हुँदैन। किनकि भगवानका द्वारमा, भोलेनाथको मन्दिरको द्वारमा कीर्तिमुख विराजित हुनुहुन्छ। भगवान शङ्कर भन्नुहुन्छ, कीर्तिमुखलाई सम्मान गर, द्वारलाई सम्मान गर, ढोकालाई सम्मान गर। जसको हात पनि छैन, जसको चरण पनि छैन, गोडा पनि छैन, मुख झुन्डाएर बसेका छन्, उनै कीर्तिमुख, जसले गर्दा भगवानको दर्शन हुन सक्दछ हामीलाई। यो कुरा सुन्यौँ। अब भक्तवृन्दहरू, आज पनि यो कथा सुनिरहेका छौँ जालन्धरको। यो जालन्धर पन्जाबमा अहिले पनि छ। यो जलन्धरको नामबाट जालन्धर भनिन्छ। जालन्धरकी पत्नी वृन्दा बहुत पतिव्रता हो। यिनको पतिव्रताको कथा फेरि आउँछ, किनभने एउटा आफ्नो पत्नीको धर्मको आडमा देवताहरूमाथि दुराग्रह गर्नु, देवताका पत्नीहरूमाथि कुदृष्टि राख्नु कहाँसम्मको चाहिँ नैतिकता र चरित्रहीन थियो। राज्य त गरेको थियो, त्रिलोकमा अधिपति इन्द्रको अमरावती समेत जालन्धरले आफ्नो बनाएको थियो, तर कुदृष्टि राखेर मेरी पत्नी पतिव्रता छिन्, जबसम्म वृन्दाको पतिव्रता धर्म अचल रहन्छ तबसम्म जालन्धरलाई मार्न सकिँदैन। यो पनि थियो, किनकि उनसँग त्यति शक्ति थियो वृन्दासँग। यिनको कथा आउँदैछ।
यस कारणले भन्न खोजेको के हो भने, चाहे एउटा कसै नारीको धर्मको आडमा, एउटी पत्नीको आडमा यदि संसारलाई पिरोल्न चाहन्छ भने देवताहरूले पनि कुनै न कुनै माध्यम लिएर उसलाई समाप्त गर्नुपर्छ, निमिट्यान्न गर्नुपर्छ। किनकि उसले त अधर्म बढाइरहेको छ, उसले त पाप बढाइरहेको छ। यस कारणले हो। अब यो कार्तिक महिनामा हामीले यस्ता कथा सुन्न पाउनु यो पनि हाम्रो बडा सौभाग्य हो। र कार्तिक महिना राधा दामोदर भगवानको महिना, मैले अस्ति नै भने धेरैलाई दीपदान गर्न आएको छैन, केही पर्दैन, कहीँ गएर होइन, मात्र दियो बाल्ने साँझमा तुलसीको मुठमा अथवा तुलसीको मुठ हुनेहरूले सातचोटि ओम नमो भगवते वासुदेवाय घुमाउने, आकाशतिर देखाइदिने, भगवानको अगाडि राखिदिने। जसको घरमा तुलसीको मुठ छैन, भगवान लक्ष्मीनारायण राम सीता कृष्ण जो हुनुहुन्छ शिव भगवानको अगाडि यसरी दीप बालेर एउटा हातमा दियो, एउटा छुट्टै बाल्ने दियो छँदैछ, त्यो दियोको अलावा अर्को पनि एउटा बाती बालेर भगवानको अगाडि प्रार्थना गर्ने। विदेशतिर हुनुहुन्छ, दियो बाल्न सक्नुहुन्न भने क्यान्डल जलाउनुहोस्, किनकि ठाउँ परिस्थिति अनुसार नै श्रद्धा गर्नुहोस्, त्यहाँ पनि श्रद्धा आयो भने सफल हुन्छ जीवन। र जस्तो जहाँ जे बालिन्छ त्यो तरिकाले प्रार्थना गरेर भगवानको अगाडि बालिदिने। अझ बेलुका सक्नुहुन्छ भने हैन, तुलसीका मोठ वरिपरि चाँडा हजुरहरूले बनाएकै हुन्छन्। तुलसीको पूजा गर्न कार्तिक महिनाभरि त साना साना पाला राखेर त्यो पालामा अरू चारतिर पनि बेलुका बेलुका एकछिन दियो बालिदिन सक्नुहुन्छ। चारवटा दियोहरू चार कुनामा, अति प्रसन्न। यसबाट हाम्रो घर नै मन्दिर बन्छ। यसबाट हाम्रो घर मन्दिर बन्छ। किनभने मान्छे मन्दिर जान्छ तर कुदृष्टि राखेर जान्छ, दुर्भावना बोकेर गयो भने मन्दिर गएर पनि उसले नराम्रो नै सोच्ने, नराम्रो नै व्यवहार गर्ने हो। त्यसैले हामी घरमा नै मन्दिर बनाउँ, मनलाई धीर गरेर परमात्मालाई आफ्नो अधीनमा राख्न चाह्यौँ भने यही मन्दिर हुन्छ हो। अब आज युद्धको प्रसङ्ग छ विशेष गरेर, किनभने भगवान शङ्करले राहुलाई पठाइदिनुभयो खबर र यो फर्केर गयो जालन्धरसँग। अब त्यस पछाडि जालन्धर अरू कुपित हुन्छ र युद्धको लागि आउँछ। आज सायद तिनै अध्यायमा युद्धकै वर्णन हुनुपर्छ, त्यसैले म सार संक्षिप्त कथाहरू नै यहाँहरू समक्ष राख्छु। र अर्को एउटा कुरो के भन्न चाहन्छु भने, वास्तवमा हामीलाई राम्रो केले बनाएको छ, सुन्दर केले बनाएको छ हाम्रो जीवनलाई, हाम्रो आत्मालाई भन्दा धर्मले हो, अध्यात्मले हो। बिचरा पशुहरू त घाँटीमा डोरी लागेको छ, बाँधेका छन्, भगवानको अगाडि हात जोड्न सक्दैनन्, नुहाउन सक्दैनन्, मुख धुन सक्दैनन्, निधारमा टीका चन्दनहरू लाउने उनीहरूलाई थाहा छैन, उनीहरूलाई आफ्नै शरीरको भान छैन, के धर्म गरून्, के ईश्वरलाई जानुन्, के परमात्मालाई जानुन्। त्यस कारणले गर्दा हामीलाई कमसेकम शास्त्रहरूले पशु हुनबाट जोगाएका मात्रै हुन्, अरू केही होइन। तपाईँहरू भन्नुहोला सुवेदी गुरुले त के अरे पुरुषोत्तमको महात्म्यको पनि उत्तिकै बढाइ चढाइ गर्नुभयो, कार्तिकको पनि उत्तिकै, वैशाखको पनि उत्तिकै। भन्न खोजेको के हो यो महात्म्यहरूले प्रत्येक महिना, प्रत्येक दिन, प्रत्येक पर्व हाम्रो लागि सर्वश्रेष्ठ बनुन्, हँसिलो बनुन्, खुसिलो बनुन् भन्ने हो प्रत्येक क्षणपलमा। त्यस कारणले गर्दा यो कुरोलाई हामीले मनमा राख्यौँ भने हाम्रो जीवन धन्य हुन्छ। त्यसैले कार्तिक महिना एउटा स्नान गर्दा मान्छेको जीवनमा ऊर्जा हुन्छ, सुन्दर हुन्छ, रोगहरू समाप्त हुन्छ। दीप प्रज्वलन गर्दा अचल लक्ष्मीको वास हुन्छ, तुलसीको अर्चनाले वैकुण्ठ प्राप्ति हुन्छ, सम्पूर्ण रोगहरू समाप्ति भएर जान्छन्, जीवनमा अरू ऊर्जा मिल्छ। यस कारणले हो तुलसीको महिमा अनि बिहानको स्नानको महत्त्व। एउटा कुरो तपाईँहरूलाई म खुस्रुको भनिदिउँ, यदि मान्छेले धनी बन्नु छ, सुखी बन्नु छ, ऊर्जावान बन्नु छ भने बिहान सूर्य उदय हुनुभन्दा सूर्य उदय सँगसँगै उठिसक्नुपर्छ। आजभोलि हाम्रो बडा समय बहुत परिवर्तन भइसक्यो, मान्छे यस्तो परिवर्तन भइसक्यो, समयको टुङ्गो छैन मान्छे, कति बजे खाने, कति बजे सुत्ने, कति बजे उठ्ने, यो एउटा टुङ्गो छैन। त्यसैले मान्छेसँग सम्पत्ति छ त्यसैले पनि मान्छे स्मार्ट बन्न सकेको छैन, स्मार्ट बन्न सकेन मान्छे। किन? किनकि यी व्यवहारहरूले नि। आजकल मोबाइल फोन हाम्रो स्मार्ट छ, फेरि मान्छे स्मार्ट। पहिले पहिले एउटा कुरो यहाँ मलाई याद आइहाल्यो भनिहाल्छु, यो जब ल्यान्डलाइन थियो नि, ल्यान्डलाइन थियो त्यो तारवाला, त्यो ल्यान्डलाइन एकै ठाउँ राखिन्थ्यो नि, त्यो फोन थियो, त्यतिखेर मान्छेहरू स्मार्ट थिए। किन? फोनलाई एकै ठाउँ राखेर मान्छे जहाँ पनि घुम्न जान सक्छ, हो त।
जहाँ पनि घुम्न जान सक्थे। अब आजकल के भयो, यो ल्यान्डलाइन जब हट्यो अनि अब यो के भन्छ वायरलेस सिस्टम, यो के भन्छ मोबाइलहरू आए, सिम प्रविधिहरू आए। आइसके पछाडि के भयो, मोबाइलहरू स्मार्ट आउन थाले, मान्छेको स्मार्ट खतम भयो। हो त, कसरी भन्नु होला, किनभने आजकलको मोबाइलले मान्छेलाई एकै ठाउँ राखिदिएको छ, एकै ठाउँ, त्यहीँ घोरिएको घोरियै, त्यहीँ बसेको बसै, को आयो को गयो थाहा हुँदैन। स्मार्ट मोबाइल भएन, त्यसैले फोनको नाम नै स्मार्टफोन। यो बुझ्ने कुराहरू पनि हुनै कतिवटा व्यवहारिक कुराहरू। त्यसैले आजकल फोनहरू स्मार्ट बन्दैछन्। आज लुगा कपडाहरू मान्छे बन्न सकेको छैन, तर कार्तिक महात्म्यले हामीलाई स्मार्ट बनाउँछ, हाम्रो आत्मालाई, हाम्रो मनलाई, हाम्रो सुन्दरतालाई, हाम्रो व्यवहारलाई ऊर्जावान बनाउँछ। कारण यो, यस कारण त्यसैले हरेक चिजको साइड इफेक्ट छ होइन। जस्तो हामीले छिटो उठ्यौँ भने राम्रो पनि, अब आजकल त 12-1 बजीसम्म मोबाइल चलाए पछाडि बिहान छिटो उठ्न सकिँदैन। छिटो उठ्ने रहर छ, तपाईँहरूले भन्नु धेरैजना गुरुजी बिहान छिटो उठ्ने उपाय बताइदिनुहोस्। छिटो उठ्ने उपाय एउटै छ, त्यो के हो? बेलुका छिटो सुत्नु पर्यो। बेलुका छिटो सुत्नु पर्यो भने बिहान छिटो निन्द्राले खुल्छ। र हाम्रो शास्त्रहरूले के भन्छ यहाँहरूलाई बताउँ, सूर्य उदय पछाडिको उठाइ सुताई आयु क्षीण गराउने हो। तर सूर्योदय सँगसँगै उठ्नेवाला व्यक्तिको आयु बढ्छ, ऊर्जा बढ्छ, सुन्दरता बढ्छ। यसकारण बिहानको स्नानले शरीरलाई मात्र होइन आत्मालाई पवित्र पारिदिन्छ, कैयौँ जन्मका पापहरू समाप्त पारिदिन्छन्। कार्तिक महात्म्यको स्नानले, कार्तिकको ब्रह्म मुहूर्तको स्नानले कैयौँ जन्मका पापहरू समाप्त हुन्छन् भनेर पद्म पुराणले भने, स्कन्द पुराणले घोषणा गरे। त्यही भएर त हामी सम्झाउन मात्रै आएका हौँ यहाँ। यो युट्युबले एउटा व्यवस्थापन गरिदियो, टिभीहरूमा अनि गएर हामी हेर्छौँ। यो सम्झाउने काम यही, यसैले हामीले सुन्दर भन्छौँ। साना साना कुराहरू सनातन धर्ममा मात्रै होइन, हाम्रो जीवनलाई सुखमय राख्नको लागि, यो एउटा हिन्दू धर्मको कुरो होइन, एउटा सनातनको कुरो होइन, मानव जीवनलाई साना साना कुराहरूले सुख दिन्छ, समृद्धि दिन्छ भन्नको लागि। त्यसैले बिहान उठेको स्नान सबैभन्दा पहिले त बिहानको छिटो उठाइ, सूर्योदय सँगसँगै 6:15 भन्दा अगाडिको उठाइ नै राम्रो। यो समयमा, अब गर्मीको समयमा अलिकति छिटो सूर्य उदय हुन्छन्, 5:30 बजे हुन्छन्, बहुत राम्रो। यो स्वास्थ्यको लागि हो, यो हाम्रो रक्षाको लागि, आयु क्षीण नहोस्, स्मृति नष्ट नहोस्। किनभने आज मान्छेको बिर्सिने बानी छ। किन एउटा मोबाइलले पनि कति धेरै रिफ्लेक्सन असर गरिरहेको हुन्छ, एउटा तार बेगर कोही बेगर हेलोभन्दा हामी संसारमा गफ गर्न सक्छौँ। त्यसैले विज्ञानले पनि के भन्छ, आफै हेर्नुहोस्, मोबाइलका ती विकिरणहरू, मोबाइलका जुन चाहिँ त्यसका चाहिँ सिस्टमहरू छन्, रेहरू छन्, किरणहरू छन्, रेजहरू छन्, त्यसले असर गरिरहेको छ मानवको मस्तिष्कले। त्यसैले 20 मिनटसम्म हामीले मोबाइल हेऱ्यौँ भने, कम्प्युटरमा बस्यौँ भने 20 मिनट पछाडि 1-2 मिनट आँखालाई रिफ्रेस गर्नु पर्यो, यताउति हेर्नु पर्यो। यसबाट आँखाका ज्योतिहरूमा शक्ति मिल्छ। अब घोरिएको घोरिए घोरिएको घोरिए गऱ्यौँ, आँखालाई 2 मिनट पनि रेस्ट भएन, 20 मिनट चलाएर भने त अरू हानि गर्छ। फेरि मोबाइल अँध्यारोमा नचलाउनु, किन त्यसको रिफ्लेक्सनले त हामीलाई असर गर्छ। त्यसैले अरू बत्तीहरू पनि बलेको होस्। यी सब सिस्टमका कुराहरू भए। म यस्ता कुराहरू कहिलेकाहीँ मात्रै गर्छु। त आज यहाँ कुरो आइगयो कार्तिक महात्म्यमा। त्यसैले यो स्नानले व्यक्तिलाई पाप नाश गराउँछ। कार्तिक महत्त्वको यो हो। अरू बेला पनि ढिलोमा स्नान गर्दा 8 बजेभन्दा अगाडि नै स्नान गर्नु राम्रो, बिहानको स्नान गर्दा। अब यो ढिलोमा यो अप्सन मात्रै हो, प्रातःकालीन बेला हुन्छ, एउटा ब्रह्म मुहूर्त हुन्छ, त्यो त गइसकेको हुन्छ होइन। मनुष्य स्नान हुन्छ, ऋषि स्नान हुन्छ, ब्रह्म स्नान हुन्छ, पशु स्नान हुन्छ, फेरि राक्षस 8 बजेदेखि यता नै नुहाइयो भने त त्यो त मान्छे किन स्नान भएर प्रातःकालीन समय गयो। त्यसैले हामीलाई शास्त्रहरूले पशु हुनबाट जोगाएका छन्, पासोमा बाँधिनबाट, जन्म जन्मान्तरका बन्धनबाट छुटकारा दिन चाहेका मात्रै हुन्। र हाम्रो उद्देश्य पनि यही हो, महात्म्यलाई आधार मानेर हाम्रो जीवनमा कसो गर्दा सुखमय हुन्छ, उद्देश्य हाम्रो यो मात्रै, अरू केही होइन। यहाँहरूको जीवनमा सुख होस्, तपाईँ हाम्रो जीवनमा सुख होस् भन्ने उद्देश्य हाम्रो पनि हो। नभए यहाँहरूलाई जीवनमा सुत्न नदिनु, यहाँहरूलाई जीवनमा मोबाइल चलाउन नदिनु, यो हाम्रो उद्देश्य होइन। आफ्नो खुसी गर्न पाउँछ, तर त्यो बोकेर पनि मान्छेलाई सुख मिलोस्, त्यो बोकेर पनि त्यो चिज प्राप्त गरेर पनि आनन्द मिलोस् भनेर भन्ने त हाम्रा शास्त्रहरू हुन्। त भगवानको कृपाले गर्दा आज हामी यो कथा सुन्न पाइरहेका छौँ। यसले हाम्रो जीवनलाई कसो गर्ने हो, हामीले ब्यालेन्स मिलाउन सकिन्छ। आजसम्म जे थियो त्यो हो, भोलिका दिनहरूमा त्योबाट हाम्रो मार्ग, त्यो ट्र्याक चेन्ज पनि त हुन सक्छ नि।
यस कारणले त सुन्नु, यस कारणले बुझ्नुपर्छ, किनभने मनुष्य ज्ञानले नै श्रेष्ठ हुन्छ। सुन्दर शरीर पाएर ठुला अग्ला घर भएर मात्रै मनुष्य श्रेष्ठ हुँदैन नि। यस कारणले हो ज्ञानवानम प्रचक्षते, मनुष्यको श्रेष्ठता नि यही, जब बुझ्ने कोसिस गर्छ, जब उसले आफ्नो जीवनमा ऊर्जा प्राप्त, आफूसँग भएको प्रकृतिसँग भएको नेचुरल, यसले नै सुखमय बन्न सक्छ भन्ने कुराहरू हुन्। अब किनभने जालन्धरको अब कथामा हामी प्रवेश गरौँ, अरू कुराहरू छँदैछन्। यो दीपावलीको महिना हो, कार्तिक महिना दामोदर भगवानको महिना हो, भगवानको अत्यन्त प्यारो हो। भगवान श्री राम पनि जब रावणलाई वध गर्नुभयो विजयादशमीको दिन भगवानले रावणमाथि विजय प्राप्त गर्नुभयो र अयोध्यामा आइपुग्दा दीपावली भगवान राम आएको खुसियालीमा यही दीपावलीका दिन घर घरमा सुन्दर चाहिँ दीप मालिकाहरू गरेका थिए, घर घरमा तोरणहरू राखिएको थियो, घर घरमा रेखीहरू राखिएको थियो, सजाइएका थिए र भगवान श्री रामको आगमनमा दीपावली गरेका पनि दिनहरू हुन् यी सबै दिनहरू। यस कारणले बहुत हामी पृथ्वीवासीहरूको लागि पनि एउटा धन्य हो, धन र धर्मको महिना हो यो धर्ममास हो र यो सुन्न पाएका छौँ। अब यहाँहरूलाई अब अगाडि कथा बढाउँ 13 अध्यायबाट। जलन्धरस्तु तच्छ्रुत्वा गोपाकुलित विग्रह निर्जगामासु दैत्यानां कोटिभिः परिवारितः। अब राहुले गएर भनिदियो, शिवजीले यस्तो यस्तो आदेश दिनुभयो भनेपछि क्रोधित भयो ऊ, अब शिवसँग युद्ध गरेर मै जान्छु भन्यो। राहुले आएर अगाडि कुरा गरिसके पछाडि दे मुकुट, अनि उसले सारा मुकुटहरू लगाएर जान खोज्दा त्यतिखेर झऱ्यो, चिप्लियो, सैकडौँ दैत्यहरू उसको साथमा आए, सैकडौँ दैत्यहरू उसको साथमा आएर त्यस पछाडि इन्द्रादि गरेका देवताहरूले थाहा पाए जालन्धर त युद्धको लागि तयारी भयो। देवताहरू सबैजना डराउँदै भोलेनाथको शरणमा गए। शङ्करसँगै युद्ध गर्न जाँदैछ, यो शङ्करकै अवतार, शङ्करकै अंश त हो। भगवान शङ्करले हामीले सुन्यौँ नि त, जालन्धरको उत्पत्ति कहाँ भयो? शङ्करले लगेर समुद्रमा फाँकिदिनु भयो त्यो ज्वालालाई। तर त्यही शङ्करकी पार्वतीमाथि कुदृष्टि राख्नु, जसको अंश पायौँ त्यही माथि कुदृष्टि। स्वयं अङ्क शङ्करको अवतार भएर उसले चिनेन आफूलाई, म शङ्करको अंश हुँ, मेरो स्वामी शङ्कर हुनुहुन्छ, माता पार्वती हुनुहुन्छ भनेर उसले सम्झेन। र ऊ के गयो, बहुत नराम्रो नजर लिएर जालन्धर गयो। देवताहरू सबैको बाणी सुनेर भगवान शङ्करले ठिक छ अभय प्रदान गरिदिनु भयो, जालन्धरलाई म वध गर्नेछु। विष्णु भगवानलाई बोलाउनु भयो। अनि विष्णु भगवान तपाईँले पनि त युद्ध गर्नुभयो नि, हिजो सुन्यौँ नि होइन हामीले, जालन्धरसँग शिवजीले पनि के अरे विष्णुले पनि युद्ध गर्नुभयो, किन नमार्नु भएको भन्नुभएछ ईश्वर शिवजीले। जालन्धर कथम विष्णु नहत सङ्गरे त्वया तद्गृहं चापि यातोषि त्यक्त्वा वैकुण्ठमात्मनः। हे विष्णु, तपाईँले त्यो जालन्धरलाई किन मार्नु भएन त्यो सङ्ग्राममा, त्यतिखेरै मार्नु भएको भए हुन्थ्यो नि भनेर भन्दा विष्णु भगवानले भन्नुभयो, हे प्रभु, हजुरको अंशबाट उत्पन्न भएको त्यो जालन्धरलाई म कसरी मारौँ, म कसरी मार्न सक्छु? त्यति मात्रै होइन, फेरि मेरी लक्ष्मीले भाइ बनाएकी छ, मेरी भाइ बनाएको हुनाले जालन्धर मेरो सालो, यसकारण मैले प्रभु मारिन भन्नुभयो। कस्तो राम्रो कुरा क्या, शिव र विष्णुको साह्रो कुरा मिलेको छ है। आजकल हामी चाहिँ यहाँ शिवका भक्त विष्णुका भक्त भनेर झगडा गर्छौँ, शिव ठुलो कि विष्णु, कोही ठुलो छैन, हाम्रो भक्ति ठुलो, हाम्रो भावना ठुलो, हाम्रो श्रद्धा ठुलो हुनुपर्दछ। भगवान सबै हो, एकोहम बहुश्याम the God is only one भन्छ, एकम सद्विप्रा बहुधा वदन्ति, एउटै हो त्यो गड, अनेक रूपमा विभक्त मात्रै हो हामीलाई बुझाउनको लागि। ब्रह्मा बनेर उसले सृष्टि गर्छ, विष्णु बनेर पालन गर्छ, शिव बनेर संहार गर्छ। हामीलाई सबै थोक आवश्यकता छ। त्यस कारणले गर्दा यहाँ चाहिँ यो ठुलो र त्यो ठुलो भन्नै हुँदैन। राम ठुलो कि कृष्ण ठुलो कि सब ठुलो, मेरो भगवान ठुलो, मेरो आराधना ठुलो, मेरो उपासना ठुलो हुनुपर्छ, जीवन सफल हुन्छ। तछाडो मछाडो गर्नु हुँदैन हो। त्यस कारणले गर्दा अब भगवान विष्णुले भन्नुभयो, ठिक छ, त्यसो भए यो अति प्रतापी जालन्धरलाई म मार्छु, तर म मेरो शक्तिले मात्रै मार्न सक्दिनँ नि त हो विष्णु भन्नुभयो। हे इन्द्रादि गरेका देवताहरू विष्णु, तपाईँहरूले केही न केही शक्ति प्रदान गर्नुहोस्, यही शक्तिद्वारा अस्त्र बनाएर नि म जालन्धरलाई वध गर्छु भन्नुभयो। देवताहरूले अस्त्र शस्त्र अस्त्र प्रदान गर्दै शक्ति बनाएर भगवानले एउटा सुदर्शन चक्र नाम गरेको ज्वाला उत्पत्ति गराउनु भयो, शस्त्र बनाउनु भयो, सुदर्शन चक्रको उत्पत्ति गराउनु भयो, जसलाई शस्त्र पनि भनिन्छ।
अनि रणसङ्ग्राममा आयो जालन्धर, कैलाश पर्वतको घाटीमा आयो। नन्दी, गणेश, स्वामी, यस्तै गरेर कार्तिकेय, सबैका कीर्तिमुख आदि गरेका सबैजना अब कैलाशबाट तल झरे। पुरा युद्धको वर्णन छ। अनि युद्ध गर्दै गर्दै गयो। यस्तो युद्ध गर्दा पनि दैत्यहरू समाप्त हुन्थे, दैत्यहरू मर्थे, तर शुक्राचार्यले फेरि सञ्जीवनी विद्या पढ्ने छ्याप्प छ्यापिदिन्थे, जुरुक्क उठिहाल्थ्यो। भगवान शङ्कर त हताश हुनुभयो, शुक्राचार्यले त डामाडोल गरे। भगवान शङ्करले एउटा कृत्य प्रकट गर्नुभयो। अब त्यो कृत्य एउटा ज्वाला प्रकट गर्नुभयो, त्यो कृत्य प्रकट गर्नुभयो र शुक्राचार्यतर्फ पठाइदिनु भयो। शुक्राचार्यलाई उसले आफ्नो पेटमा, आफ्नो यो अन्दरमा राखेर, आफ्नो भित्र राखेर हराइदिए, विलीन भए। शुक्राचार्यलाई युद्धभूमिबाट विमुख गराइदिनु भयो भगवान शङ्करले। अब सिंह, निशुम्भ, दुर्मद आदि गण गरेका गणहरू आए सबैको युद्धको लागि। कहिले गणेशसँग युद्ध भयो, कहिले कार्तिकेयसँग युद्ध भयो, कहिले उसले उसलाई लडाउने, यही हो आखिर। युद्धको प्रसङ्ग भनेको कहिले उसले उसलाई लडाउने, कहिले के भयो, कहिले गणेशलाई समेत यहाँ हतोत्साहित बनाए। गणेशले आफ्नो फर्साले शुम्भको हृदयमा प्रहार गरे र उसलाई भूमिमा लडाइदिए। ततो लम्बोदर शुम्भं हत्वा परशुनारिदि आपतय तदा भूमौ मूषकं चारुवत् पुनः। मूषक वाहन हुनुभएका गणेश भगवानले प्रहार गरिदिनु भयो, उसलाई लडाइदिनु भयो। अनि त्यस पछाडि गएर गणेश फेरि पुनः कालनेमी उठ्यो। कालनेमी जुरुक्क उठ्यो र कालनेमी र निशुम्भले दुवैले एकाएक गरेर गणेशलाई अङ्कुश लट्ठीले मदोन्मत्त हात्तीलाई झैँ प्रहार गरिदिए। गणेश भगवानलाई कष्टमा परेको देख्नुभयो। यहाँ अरू सेनाहरू पनि गए, अरू खुब सेनाहरू गए। अनि नन्दी पनि लडिरहेका छन्, वीरभद्र पनि लडिरहेका छन्, कीर्तिमुख पनि लडिरहेका छन्, षडानन पनि, यी सबैको घमासान युद्ध भयो। त्यस पछाडि वीरभद्रले बाणहरूद्वारा त्यसका घोडाहरूलाई, त्यसका धनुषहरूलाई कति कति काटिदिए र जालन्धरले पनि आफ्नो परिघलाई हातमा लिएर रथबाट अब उत्रियो युद्धको भूमिमा। बडा घमासान युद्धको साह्रो लामो वर्णन छ। त्यस पछाडि गर्दै त्यो वीरभद्रको नजिक गएर मस्तकमा प्रहार गर्यो जालन्धरले। जालन्धरको त्यो प्रहारबाट वीरभद्र मुखबाट रगत वमन गर्दै पृथ्वीमा लडे। भगवान शङ्कर अत्यन्त कुपित हुनुभयो। वीरभद्र नै लडिसके पछाडि पतितं वीरभद्रं तु दृष्ट्वा रुद्रगणान् भयात् अगमांस्तेरणं हित्वा क्रोशमानान् महेश्वरः। अब भगवान शङ्कर कुपित हुनुभयो, ए वीरभद्रलाई लडाउने, अहिले नै म अब यी जालन्धरका सबैलाई मारिदिन्छु भनेर भगवान त स्वयं वृषभमा चढेर अगाडि जानुभएको थियो। भगवान शङ्कर यस्तो क्रोधमा जानुभयो अरे, त्यो दृश्यलाई देखेर जालन्धरका गणहरू त सबैजना भयभीत भागे अरे। कसरी भागे अरे भनेर भन्दा, जसले कार्तिक महिनाको कथा सुन्छ, कार्तिक महिनाको व्रत गर्छ, कार्तिक महिनामा दीपदान गर्छ, कार्तिक महिनामा आकाशबत्तीको दर्शन गर्दाखेरि जसरी पापहरू शरीरबाट भाग्छन् अरे क्या, हतोत्साहित हुन्छन् अरे। लु जाउँ, अब ठाउँ छैन, हाम्रो ठाउँ रहेन, कार्तिक महात्म्य सुन्दैछ, ऊ सबभन्दा आँटो भनेर समयको प्रतीक्षा गर्दैछ भन्ने बित्तिकै तमाम तमाम पापहरू सबै भागेर जान्छन्। यस्तै गरेर भगवान शङ्करलाई देखेर जालन्धरका गणहरू सबै भागा र भाग भए। दैत्यस्य भीषणं दृष्ट्वा सर्वे चैव विदुद्ध्रुवोः कार्तिक व्रतिनं दृष्ट्वा पातकानीव तद्भयात्। सबैजना भयातुर भएर भागे। दैत्यहरूलाई भाग्दै गरेको देखेर हजारौं बाणहरूले वर्षा गराउँदै शिवजीको सन्मुख दौडिँदै आयो जालन्धर। बडा वीर बलशाली थियो, आयो र भगवान शङ्करले पनि उसका जति पनि अरू अलि वीर वीर सैनिकहरू थिए, उसका कसैका फर्सा कसैका हात काटिदिने गर्नुभएको थियो। अनि रणसङ्ग्रामको बिचमा आयो जालन्धर। अनि ए जट्टे भन्यो, भन्न पनि शङ्कर भगवानलाई के भन्यो, ए जट्टे, ए साँड, ए वृषभमा, ए नन्दीमा बस्नेवाला, युद्धस्वाद्य मया सार्धं किमेनेभि हतेस्तवः यच्च किञ्चित बलं तेस्नि तद्दर्शय जटाधर। ए जटाधर भन्छ, हेर्नु त ठाठाडै बोल्यो भगवान शङ्करसँग। अरे मसँग युद्ध गर न, मसँग वीरसँग युद्ध गर, ती मेरा सैनिकहरूलाई, ती निर्बलीहरूलाई, ती दुर्बलहरूलाई मारेर तिम्रो के पहिचान हुन्छ? ए जटे लु आऊ मसँग युद्ध गर भन्छ। भगवान शङ्करले पनि लु आइज भन्नुभयो। तिका तिका बाणहरू प्रहार गर्यो। तीव्र सात बाणद्वारा त्यसमा घोडा, ध्वजा, छत्र, धनुषलाई नै भगवान शङ्करले काटिदिनु भयो। अब काटिदिइसके पछाडि उसले सोच्यो शङ्कर भगवानलाई अब युद्धमा जित्न सकिँदैन, मभन्दा धेरै ज्यादा बलशाली हुनुहुन्छ छन् भनेर उसले एउटा मायावी थियो नि त जालन्धर, एउटा मायाको रचना गर्यो जसलाई भनिन्छ गान्धर्वी माया रच्यो उसले त्यतिखेर। गन्धर्व अप्सराहरू गाउन थाले त्यतिखेर, मृदङ्ग बज्न थाल्यो, तालहरू बज्न थाल्यो, वंशीहरू बज्न थाले, मृदङ्गहरू बाजाहरू बज्न थाले। त्यो आस्यालाई देखेर महादेव भगवान त अब त्यसै पनि ताण्डव नृत्य गर्नेवाला, ठुमुक ठुमुक गरिहाल्नुहुन्छ। साउन महिना आउन आँटेन, जटाटवी लज्जल प्रवाह पापी, कसले ताण्डव गाउँछ र म उसको छेउमा बसौँ। अब ताल बजाइदिएपछि त महादेवको त बेताल भयो। नाच्न थाले, कोही गाउन थाले, बाजा बजाइदिन थाले। युद्ध क्षेत्र छोडेर भगवान शङ्कर महादेव एकाग्र चित्त हुनुभयो। बडा मिठो कथा क्या, बडा आनन्ददायक कथा। अनि त्यस पछाडि त्यसले त माया पठाएकै थियो, भगवानले आफ्नो शस्त्र हातबाट झरेको थाहा नै पाउनु भएन, युद्धमा हुनुहुन्छ। महादेव एकाग्र चित्त भएको देखेर अब त्यो जालन्धरले विचार गर्यो, पहिले यिनकी पार्वतीलाई म आफ्नो बनाउँछु भनेर युद्धभूमिमै छोडेर शङ्कर भगवान त अब एकाग्र चित्त भइहाल्नुभयो, अरू युद्ध गर्नेहरू गरेकै छन्। त्यो जालन्धरले के गर्यो यहाँ भन्नुहुन्छ, युद्धे निशुम्भ शुम्भाख्यौ स्थापयित्वा महाबलो। त्यसैले के गरेछ भने त्यही युद्धको बीचमा गएर चाहिँ उसले शङ्करको रूप धारण गर्यो अरे, तीन नेत्र धारण गर्यो अनि जटा पनि लगायो, शिवजीकै स्वरूप धारण गर्यो। यहाँ भन्नुहुन्छ महावृषभ मारूढ सबभुव जलन्धर, जलन्धर नै साँडेमा बसेर महादेवको रूप धारण गरेर अब अथरुद्रम समायान्तम आलोक्यम भववल्लभा, माता पार्वतीको अगाडि जान लाग्यो। जालन्धर मायावी रूप धारण गरेर ठुलो साँडेको पनि व्यवस्था गर्यो मायाले, अनि तीनवटा नेत्रहरू पनि लगायो, जटा पनि लगायो, शङ्करकै रूप धारण गरेर के गर्यो त यो भनेर भन्दा अनि पार्वती भएको ठाउँमा गयो। सखीहरूको मध्येबाट यसो हेर्नुभयो माता पार्वतीले त साक्षात् महादेव आउँदै हुनुहुन्छ। ओहो, जरा चुरुक उठेर स्वामी आउँदै हुनुहुँदो रहेछ भनेर पार्वती गएर उठिनुभयो। पार्वती उठेको देखेरै, पार्वतीको सौन्दर्यलाई देखेर नि हेर्नु है जालन्धर, पार्वतीको त्यो सौन्दर्यलाई मात्रै देखेर के भयो, जालन्धरको होस हवास उड्यो। त्यहाँ गएर छुने त कुरै भएन, त्यहाँ गएर एक शब्द बोल्ने त कुरै भएन। यति शक्ति थियो, किनकि यो त नक्कली हो, नक्कली शिव जालन्धर त नक्कली बनेर आएको छ शिवजीको रूप धारण गरेर। पार्वतीले पनि ठम्याउनु भएन अरे, साँच्चै महादेव नै हो भनेर उभिनु भयो स्वागत गर्नका लागि पति परमेश्वरलाई। तर गएको थियो पार्वतीको त्यो सौन्दर्यलाई देखेर सहन सकेन अरे। अनि जिउहरू त तन्केका तन्के भएछन्, ठेङ्रिङ्ग भएछ, अङ्गहरू पनि त्यो जाडोले कठाङ्ग्रिन्छ नि, जड भयो अरे क्या, कठाङ्ग्रियो, कठिन भयो, यसरी ठ्याक्क यसरी भयो, हलचल पनि भएन। माता पार्वतीले थाहा पाइहाल्नु, यो त पापी रहेछ, यो त जालन्धर रहेछ, कुदृष्टि राखेर आएको रहेछ। मातामाथि कुदृष्टि राख्ने पापी थाहा पाइहाल्नुभयो। माता पार्वतीले थाहा पाउनुभयो। बिजुलीको समान तेज ज्योति लिएर महापार्वती अन्तर्ध्यान हुनुभयो। त्यहाँबाट पार्वतीलाई पनि डर लाग्यो। विष्णु भगवानको स्मरण गर्नुभयो, हे नारायण, हे विष्णु, तपाईँ कहाँ हुनुहुन्छ भनेर माता पार्वतीले सम्झिनुभयो। अनि विष्णु भगवान प्रत्यक्ष रूपमा उपस्थित हुनुभयो। पार्वतीले भन्नुभयो, प्रभु, पार्वती वाच विष्णु जलन्धरो दैत्य कृतवान परमाद्भुतम तत्किं न विदितं तेस्नि चेष्टितं तस्य दुर्मते। हे प्रभु, हे नारायण, त्यो पापी जालन्धरले शिवजीको रूप धारण गर्यो, दुर्बुद्धि चेष्टा उसले लिएर म माथि कुदृष्टि राख्यो। जुन मार्ग विष्णु भगवान त्यस कारणले गर्दा अब त्यो पापीलाई के गर्ने होला भनेर भन्दा विष्णु भगवानले भन्नुभयो, माता, जुन मार्ग देखायो हामी पनि त्यही मार्गबाट हिँड्नुपर्छ। उसले जसरी शिवजीको रूप धारण गरेर तपाईँको अगाडि तपाईँको धर्म, तपाईँको सुन्दरतामाथि कुदृष्टि राख्ने त्यो पापीलाई अब हामीले पनि त्यही दृष्टि राख्नुपर्छ। विष्णुले हेर्नुहोस् कस्तो राम्रो कुरा गरिदिनु भयो यहाँ। हामी भन्छौँ नि विष्णुले छल गरे, उनको सतीत्वलाई, वृन्दाको सतीत्वलाई नष्ट गर्न गए। यहाँ कुरो कथा बुझ्नु पर्यो है, कार्तिक महात्म्य नसुनेर रहेछ अहिलेसम्म हामीले बुझेको। विष्णुले त्यसै वृन्दाको सतीत्व नष्ट गरेका होइनन्। यहाँ स्वयं पार्वतीलाई वचन दिनुभएको छ, माता पीर नलिनुहोस्, जसरी तपाईँको अगाडि महादेवको रूप धारण गरौँ, उसकी पत्नीको अगाडि म उसैको रूप धारण गरेर जान्छु भन्न खोज्नुभयो। कुरो फाइनल गर्नुभयो। किन? अरे मातामाथि कुदृष्टि राख्ने, जगन माता पार्वतीमाथि कुदृष्टि राख्ने यो असुर। त्यसैले भगवान विष्णु भन्नुहुन्छ, विष्णुर्वाच तेनैव दर्शित पन्था, पन्था मार्ग, वयमप्यवयान्वहे नान्यथासौ भवेद् वध्य पातिव्रत्य सुरक्षितः। माता, त्यसैले तपाईमाथि जुन बाटोले ऊ आयो कुदृष्टि राखेर अब त्यही बाटोबाट जानुपर्छ, किनभने जालन्धरलाई शिवले पनि अहिले वध गर्न सकिराख्नु भएको छैन आफ्नो अंश भए पनि। किन? किनकि उसकी पत्नी पतिव्रताको आडमा। नान्यथासौ भवेद् वध्यः पातिव्रत्य सुरक्षितः। पतिव्रता धर्मले उसलाई सुरक्षित राखेको छ, मर्न सकेको छैन। हो, यस कारणले हो हे जगन्माता, यस कारणले गर्दा अब हामीले पनि उसको त्यो भावलाई, उसको त्यो स्वभावलाई, उसले जुन बाटो अपनायो त्यही बाटोबाट हिँड्नुपर्छ, अरू कुनै मार्ग छैन। त्यसैले धर्मको आडमा यसले अधर्म बढाइरहेको छ। हे जगन्माता, भगवान विष्णुले बहुत राम्ररी पार्वतीलाई सम्झाउनु भयो, किनकि यो दुष्ट्याइ छ, यसको हृदयमा दुष्ट भाव रहेको छ र यसले हजुरमाथि पनि कुदृष्टि राखेको हुनाले संसारमा अब यसको चाँडै आयु समाप्त भइरहेको छ। किनभने जबसम्म हामीले एउटा नारीलाई हेर्ने दृष्टिकोणमा, परस्त्रीलाई हेर्ने दृष्टिकोणमा यदि हाम्रा मनमा दुर्भावनाहरू आए स्वार्थको लागि, या श्री स्वयं सुकृतिनाम भवनेश्वलक्ष्मी, एउटा स्नेह हुन्छ, एउटा स्वार्थ हुन्छ। स्वार्थको दृष्टिकोणले हेर्ने बित्तिकै यदि कसैको सुन्दरता बहुत सुन्दर छ, तर त्यसलाई हामीले ओहो महालक्ष्मीकै रूपमा हुनुहुँदो रहेछ उहाँ भनेर भन्यो भने हामीभित्र भएकी लक्ष्मीले हामीलाई आशीर्वाद दिनुहुन्छ। तर यसैले कुनै गलत दृष्टिले हेऱ्यो, कुदृष्टिले हेऱ्यो भने हामीभित्र भएकी लक्ष्मीले हामीलाई नै श्राप दिनुहुन्छ, असुर हे राक्षस तेरो स्वभाव बिग्रिएको छ, हे दुर्मते भनेर लक्ष्मी माता कुपित हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ। मृत्यु पछाडि सुख दुःख प्राप्त गर्ने भन्ने कुरो होइन, त्यस पछाडि हामीले आशीर्वाद हामी स्वयं लिन सक्छौँ। त्यसैले हाम्रा शास्त्रहरूले नारीहरूलाई बहुत सम्मान गरेका छन्। त्यसैले यहाँ चाहे जालन्धरको हामीले कथा सुन्दैछौँ, जालन्धरले शिवजीको रूप धारण गरेर माता पार्वतीको अगाडि आयो। भगवान विष्णुले फेरि यहाँ भन्दै हुनुहुन्छ, माता यो जुन बाटो आयो त्यही बाटो कति राम्रो संवाद छ यहाँ। यो शिक्षा के दिनुभएको भन्दा यो त छल गर्नको लागि होइन, कपट गर्नको लागि होइन। पहिले त उसले त्यो बाटो अपनायो, फेरि ऊ त त्यसै पनि आफ्नो पत्नी थिइन् पतिव्रता वृन्दा, उनको शक्तिलाई लिएर उसले त अरूमाथि त नराम्रो कुदृष्टि राख्यो, जाइ लाग्यो, समाप्त संसार सबै मेरो हो भन्न थाल्यो। यस कारणले गर्दा यो इच्छा हो ईश्वरको, यो सङ्कल्प हो, तन्मे मनः शिव सङ्कल्पमस्तु। भगवान्ले चाहनुभयो भने माथिबाटै हो, तर त्यो वृन्दालाई समाप्त गरे पछाडि त्यहाँबाट तुलसी उत्पत्ति हुनु, त्यो भगवान विष्णुलाई प्रिय लाग्नु, यो त हामी सबै कल्याणको लागि हो नि त यो चरित्रबाट। त्यस कारणले गर्दा यसपालि हामीले सबै कथा बुझ्नेवाला छौँ, सबै कुराहरू स्पष्ट हुनेवाला छौँ। यो त हाम्रो जीवनको लक्ष्यलाई हामीले भेट्न अनि हामीले प्राप्त गर्न पाइरहेका छौँ। यो हाम्रो जीवनको लक्ष्य हो, यो हाम्रो जीवनको उद्देश्य पुरा हुँदैछ, यो सोच्नु पर्दछ हो। यस कारणले, त्यस कारणले हामीले कर्म यस्तो गरौँ, हामीले व्यवहार यस्तो बनाऊँ, कसैको सुन्दरताले पनि हामीलाई आशीर्वाद दियोस्, कसैको सुन्दरताले हामीलाई नसरापोस्, यो कुदृष्टि भाव नहोस्। त्यसैले त्यो सुन्दरता सधैँ सुन्दरता हुँदैन, स्नेह सधैँभरि सुन्दरता हुन्छ, पवित्रता हुन्छ। त्यसैले भगवान श्रीकृष्णले के गर्नुभएको छ भागवतमा भने तीन ठाउँबाट बाङ्गेकीलाई पनि भगवानले सुन्दरी भनेर सम्बोधन गर्नुभएको छ। सुन्दरता त्यसको हो जो भक्तिले, जो प्रेमले, जो भगवानसँग सम्बन्ध गाँसेर सुन्दर हुन्छन्, त्योभन्दा सुन्दर यो संसारमा अरू केही छैन। सुन्दरै किम्रो सुन्दर। संसारको त नियम नै यही हो, सुन्दरतालाई सफल मान्नु, सुन्दरताको तारिफ गर्नु। तर परमार्थको नियम के हो भने यो क्षणिक सुन्दरता मात्र होइन, साँचो सुन्दरता जहाँ गएर हाम्रो सुन्दरता, जहाँ गएर हाम्रो शरीर समाप्त हुन्छ, आत्मा जहाँबाट सुन्दर हुन्छ, सजिन्छ, परमात्माको सानिध्यमा गएर त्यो सुन्दरताको महिमा छ। त्यसैले कार्तिक महात्म्यको कथाबाट हामीले यी कुराहरू सुनिरहेका छौँ। र भगवानले माता पार्वतीलाई भन्नुभयो, पार्वती अब त्यो दुष्टका कति पनि दिन छैनन्। अब महादेवलाई पनि यसले मोहित बनाएर राखेको एकाग्रचित्तमा हुनुपर्छ। अब महादेव एकाग्रचित्तबाट उठ्ने बित्तिकै यो पापी यो असुरको समाप्त हुन्छ। हामी छौँ, तपाईँलाई जुन दुर्भावना गर्यो त्यही दुर्भावनाले नि यसलाई हामी नष्ट गर्नेछौँ भनेर भगवान शङ्करले भनिदिनु भयो। अरू कुनै पनि उपाय छैन, यो दुष्टलाई मार्न सकिँदैन माता भनिदिनु भयो। र यस पछाडि यस्तो भनेर भगवान विष्णु फेरि जालन्धरको नगरमा पुग्नुभयो। यता शङ्करजी गन्धर्वहरूसँगै रणमा उभिनु भएको थियो, एकाग्र हुनुभएको थियो। माया नष्ट हुने बित्तिकै भगवान शङ्कर पनि एकाएक चेतनायुक्त हुनुभयो। ततो भवो विस्मितमानसः पुनर्जगाम युद्धाय जलन्धरं वृषः। सचापि दैत्य पुनरागतं शिवं दृष्ट्वा सरोघै समवारी समवाक्रिरत्रणे। र यस पछाडि गएर भगवान रुद्र एकछिन त चकित हुनुभयो, कुन मायाले मलाई मोहित बनायो भनेर फेरि क्रोधित हुनुभयो। अब जालन्धरको साथमा युद्धमा क्षेत्रमा पुनः आउनुभयो। जालन्धर पनि शिवजीलाई युद्धमा देखेर आयो। अब जालन्धरको अन्त्य हुँदैछ। कसरी विष्णु भगवान वृन्दाको अगाडि कसरी जानुहुन्छ जालन्धरको रूप धारण गरेर, यसको अरू रहस्यमय कुराहरू भने हामी अर्को अध्यायमा श्रवण गर्नेछौँ। दर्शकवृन्दहरू, अहिले पनि यो जालन्धर जलन्धरको नामबाट भारतको पन्जाब प्रान्तमा जालन्धर नै छ। हजुर, त्यहाँ धेरै नेपालीहरू पनि हुनुहुन्छ। पन्जाब क्षेत्रबाट पनि हाम्रा कथाहरू पनि धेरै सुन्नुहुन्छ त्यहाँबाट। र जालन्धर भनिन्छ। जालन्धरमा वृन्दाको मन्दिर अहिले पनि छ। जालन्धरको त्यतिखेर एउटा यस्तो गुफा थियो अरे, यो गुफाबाट, पन्जाबको यो जालन्धर गुफाबाट सिधै हरिद्वार जान सकिन्थ्यो। पूर्वपट्टि हरिद्वारसम्म पुग्ने गुफाहरू पनि थिए भन्ने कुराहरू आउँदछन्। तब यी त्यतिखेरको समयमा हो। अहिले पनि वृन्दाको गुफा, वृन्दाको चाहिँ मूर्ति, वृन्दाको चाहिँ मन्दिर अहिले पनि पन्जाब प्रान्तमा छ, जालन्धर प्रान्तमा छ, जो यो जलन्धरको नामबाट हो। तर वृन्दाको महत्त्व धेरै छ। वृन्दा सती थिइन्, तर पनि आज जसरी कुदृष्टिको भावना, एउटा बदलाको भावना, यो देवताहरूले कुनै बदला लिनु थिएन एउटा मनुष्यसँग, एउटा असुरसँग। तर के हो भने यो धरतीमा सुख होस्, शान्ति होस्, नारीहरू सबै सुरक्षित हुन्। मैले अघि भने नि, नारीहरूलाई किन सम्मान गर्ने? एउटा स्त्री भनेर होइन, एउटा लेडिज भनेर होइन, असलमा एउटा असल आमाले जन्माएको सन्तान हो भन्नको लागि नारीलाई सम्मान गर्ने, अनि नारीको हृदयबाट पनि आशीर्वाद मिल्छ। नारीलाई कमजोर सम्झेर होइन, एउटा स्त्री सम्झेर होइन, एउटा मासिक धर्म हुन्छ भनेर होइन, एउटा छोरा पाउने भनेर होइन, असलमा म एउटा असल आमाले जन्माएको सन्तान हो। त्यस कारणले गर्दा दुनियाँका सबै आमाहरूलाई, दिदीबहिनीहरूलाई सम्मान गर्न सकौँ भन्ने भाव आयो भने यो युद्ध, यो असुरता, यो हाम्रो संसारमा उत्पत्ति नै हुँदैन। यस कारणले हो। अब कथाहरू धेरै छन् भक्तवृन्दहरू। आजको यो कथा, आजको यो सत्सङ्गलाई यहीँ विश्राम गर्ने बेला भएको छ। र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अगाडिका कथाहरू लिएर फेरि हामी उपस्थित आउँछौँ। यहाँहरूको श्रद्धा र प्रेमलाई म फेरि पनि हजारौँ बार वन्दना गर्दछु। र अगाडि अब पुनः कथाहरू लिएर हामी उपस्थित हुनेछौँ। अहिलेलाई सबैबाट जय श्री राधे, जय श्री कृष्ण।